मोटर आज साइलेन्ट भएको अवस्था छ साथीहरू, किनभने ड्युटी हेर्ने हो भने मेरो त 16 घन्टा पुग्छ होला यार। आज पनि टक्क लाएर 42 ले तह लगाइयो। सबैजनालाई रेस्ट इन पिस। ट्याक्क मेरो घरको पछाडि पनि छुन्छ कि यसले, जस्तो सुकै रोडमा पनि ड्राइभ गर्न सक्ने क्षमता भएको मान्छे हो। अलिकति प्राथमिकता दिएर सरकारले अघि बढाउन सक्यो भने चाहिँ देशको लागि चाहिँ राम्रो छ, किनभने देशको ढुकुटी बाहिर जाँदैन नि त। हामी पनि यत्रो स्यालेरी खाएर बसेको छ यहाँ, साउको लागि पनि त केही होस् भन्ने सोच्दै राख्नुपर्छ है हामीले। Hello everyone, good morning, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? म पनि सन्चै छु, आरामै छु। 7:30 पनि भइसकेको छ लगभग, अब ड्युटी पनि इन्ड हुने बेला भइसक्यो साथीहरू। र मेरो पछाडि हजुरले देखिरहनु भएको मोटर आज साइलेन्ट भएको अवस्था छ साथीहरू, किनभने फाइनली बिहान 3 बजेर 9 मिनट जाँदाखेरि ड्याङ्ग मोटर बन्द भइदिरहेको के। अनि गएर यसो त्यहाँ ढोका खोलेर भित्र गएर हेरेको, त्यो स्क्रिनमा हेर्न मिल्छ नि त के कारणले बन्द भएको रहेछ भन्ने कुरा यसो गएर हेरिदिएको त पानीको लेभल घट्यो भनेर बन्द भएको रहेछ फाइनली मोटर चाहिँ। त्यसपछि स्टार्ट गर्नै मिलेन कि पानीको लेभल घटिसकेपछि त्यो स्टार्टै हुँदैन। तपाईँको स्टार्टको बटन जतिसुकै टच गर्नुहोस् होइन, त्यो स्क्रिनमा स्टार्टै हुँदै हुँदैन। अनि पानीको लेभल घटेको रहेछ। अनि नहरमा पनि आएर यसो चेक गरिदिएको त साँच्चीकै गएको रहेछ। ऊ पानी हेर्नु न कहाँ तल पुगिसकेको छ कि, किनभने यहाँ सेन्सर लागेको हुन्छ। अनि यो सेन्सरले अनुसारले अब त्यहाँ पानीको लेभल अलिक डाउन भइसकेपछि यसलाई अटोमेटिक मोटर बन्द हानिदिन्छ है साथीहरू, टक्क लाएर। त्यही भएर मोटरको आवाज छैन आज यार, गाडीको टर्बोको आवाज जस्तो स्वाँ गरेर पुरै नन कराएको हुन्थ्यो बेलुका आएकोदेखि बिहान 7:30 8 बजीसम्म। अनि म नजाउन्जेलसम्म, यही नजाउन्जेलसम्म यही सुनेर बस्नु पर्थ्यो नि त। आज चाहिँ छैन साथीहरू यसको साउन्ड कस्तो आनन्द लाग्यो, कति सन्नाटा छाइरहेको छ यार। अनि 3 बजेर 9 मिनटमा बन्द भयो। अनि ठ्याक्क गएर हेरेको पानीको लेभल घटाएर रहेछ। 3 बजेर 10 मिनटमा साउलाई मेसेज गयो, मैले यहाँबाट मेसेज पठाइदिएँ फोटोसोटो खिचेर, यस्तो यस्तो प्रब्लम भयो, पानीको लेभल घटाएर रहेछ भनेर। अनि जेठो छोरालाई मेसेज गरेको थिएँ नि त, यो क्षेत्र भनेको जेठो छोराले हेर्ने हो नि त। अनि जेठो छोराले ओके भनिदियो। त्यसपछि फेरि अनि बिहानै फेरि भित्र गएर सुतौँला होइन, त्यतिखेर बन्द भएपछि के अन्त अब भनेर मस्त सुतौँला भनेर सुत्न खोजेको, सुत्न त के सक्नु, त्यो बानी परिसक्यो। अब निन्द्रै गजाङ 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 हुन्छ, निदाउँदै निदाउँदैन भने कहिलेकाहीँ चाहिँ अब निन्द्रा लाग्ला जस्तो हुन्छ, नत्र हतपत निन्द्रै लाग्दैन कि, त्यही भएर सुत्नै सकिएन। अनि लगभग 5:30 कि 5:45को आसपासमा साहु फेरि गाडी लिएर आएछ, बड्का साहु बाउ होइन। अनि चट्ट लाएर भित्र आयो। अनि मैले फेरि कानमा कता कता घर्र गरेको गाडीको आवाज सुनिहालेँ क्या। अनि चट्ट बाहिर निस्केर आउने बेलामा त साहु आइसकेको रहेछ कि ठ्याक्क लाएर। अनि के भयो प्रब्लम भनेर सोध्दै थियो, पानीको लेभल घटेर बन्द भयो भनेर भनिदिएँ मैले। त्यसपछि टक्क लाएर सदा चाहिँ हाम्रो साहुले फेरि टक्क रेडबुल र केक, फेरि यो बिहान बिहान मैले रेडबुल खान चाहिँ छोडेको साथीहरू। साहुले दिन त दिन्छ होइन, लगेर राख्ने हो, बेलुका बरु आउँदाखेरि बेलुका आएर खाने हो कि यहाँनिर, किनभने बिहान बिहान रेडबुल खाइन्छ, रुममा गएर खानासाना बनाएर खाएर सुत्न खोज्छु, मरे निन्द्रा लाग्दैन त, अनि यस्तो गाह्रो हुन्छ। त्यही भएर हुन त कति दिन अस्ति कन्टिन्यू खाइदियो, साहुले दिएको दिए गरिरहन्छ प्रायः रेडबुल र केकहरू चाहिँ। अनि अब चाहिँ नखाने, लास्ट झुर लाग्यो क्या, गएर सुत्न खोज्छु मरे निन्द्रा लाग्दैन, कचा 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 गजङ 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 भइरहने कि, अनि यता पल्ट्या छ उता पल्ट्या छ, छटपट्टि लागिरहने कि, अब ज्यान थकित भइरहेको हुन्छ, सुत्न नि खोज्छु सुत्नै सकिँदैन भने त्यस्तो अवस्था हुँदो रहेछ। त्यही भएर बिहान बिहान रेडबुल खाने काम चाहिँ गतिलो होइन जस्तो लाग्यो। केक चाहिँ अघि नै दबाइदिइसकेँ साथीहरू, भन्नै नपर्ने केक चाहिँ, किनभने अब लगभग 4 बजे नै म खाना खाएर हिँड्ने गरेको छु कि अहिले ड्युटीको लागि। अनि त्यही भएर चाहिँ अब यो राति चाहिँ एकदम लङ टर्म बिताउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर मैले फेरि खाजा कहिले बोक्छु कहिले बोक्दिनँ, अब यसो खान मन लाग्ला जस्तो भयो भने चाहिँ केही लिएर आउँछु गाजाङ गुजुङ बोकेर, नत्र त हातमा त बोक्दिनँ कि। अनि त्यही भएर चाहिँ अनि हिजो राति केही ल्याएको थिएन, बिहान बिहान भोक लागिरहेको थियो, धन्न फेरि कहाँबाट केक सर्लक्क आइदिएर भनेको ल केक चाहिँ हानिदिएँ। रेडबुल चाहिँ मनलाई थामेर भए पनि यसो राखेको छु यहाँनिर। यो बिहान बिहान रेडबुल खाने बानी चाहिँ छोड्नु पऱ्यो साथीहरू, के गर्नु, साउले ल्याएर दिन्छ माया गरेर, आफूलाई यहाँ निन्द्रै लाग्दैन अहिले रुममा गइसकेपछि, अनि बेलुका फेरि ड्युटी गर्न गाह्रो हुन्छ। त्यही भएर है चट्ट लाएर आहा घाम निस्क्यो भर्खरै यार, बादल उतातिर कति बादल छ कि अहिले पनि। तपाईँको हिजो मैले यहाँको वेदर चेक गरेको, आज बिहान 7 बजीतिर पानी पर्ने देखाइरहेको थियो, अहिले चेक गर्छु त छैन पानी छ नि, ऊ घाम निस्किसक्यो कहाँसम्म हुन त यतातिर कालो बादलतिर लागिरहेको छ होइन, तर यहाँ ठेगानै नहुने कि मौसमको यस्तै हुँदो रहेछ। यो वेदरले पनि गतिलो नदेखाउने रहेछ यहाँ पनि, खोइ केही मिल्दैन भने कहिलेकाहीँ चाहिँ मिल्छ एकल झुकल, नत्र प्रायः हुँ पानी नपर्ने भन्ने बेलामा पानी दन्किदिरहेको हुन्छ, पानी पर्ने दिनभरि पानी पर्छ भन्ने वेदरमा देखाएर आउँदाखेरि पानी नै पर्दैन भने यस्तो छ अवस्था यार, के गर्नु, गाह्रो छ गाह्रो छ हजुर गाह्रो छ, केही छैन, आनन्द छ, भित्र खाट चाहिँ छ। जे होस् 3 बजे मोटर बन्द भयो, सर्लक्क आएर हेलम पसार परिदिएको त सुत्नै सकिन्न भने यस्तै छ पारा है। यी सबै घाँसहरू कहिले मर्ने हो है, औषध त छरेको छ, अलिअलि ओइलिन थालिहालेछ नि ल। हैट मेरो लट्टेको साग गयो यार, अब सबै औषध छरिदिइहाल्यो। हेर्नु त यहाँ लट्टेको सागहरू घाँसहरू पनि छ, ऊ त्यो साइडको पनि लट्टेको सागहरू सबै मरिसकेको छ है, पुरै खत्तम भएछ यार। त्यो त्यतातिर मैले छरेको देखिनँ, पहिल्यै छरिसकेको थियो कि म नहुँदाखेरि दिउँसो आएर छरे हो किन होइन है।
यो के हो यार, लट्टेको साग पनि लोत खाइयो यसपालि त, औषधि छरेको पनि खाइयो कि न थाहा नै भएन भने। तर खासै इफेक्ट चाहिँ अहिलेसम्म केही गरेको छैन। तर उतातिरको त्यो लट्टेको सागहरू त्यो घाँसहरू मरेको देख्दा त औषधि छरेको जस्तो लागिरहेछ भने नहरको छेउको त्यस्तो चिसो पानीले भेटिरहेको त त्यत्तिकै त मर्नु नपर्ने होइन, तर खाइदियो यार, नो प्रब्लम, अहिलेसम्म ठिकै छ, केही भएको छैन। यतातिर पनि सबै यो घाँसहरूमा औषधि हालेको, खै कहिले सुक्ने हो। चट्ट लाएर कति बज्यो ठ्याक्कै अघि 7:48 पनि भइसकेछ यार। गाडी अब आउँछ लगभग 8 बजे, 7:45, 8, 8:15 पनि हुन्छ, कहिले कहिले 8:30 पनि भइदिन्छ क्या। फेरि अफिसमा मिटिङ सिटिङ भयो यताउता, अब काम कुरोहरूको विषयमा त्यहाँनिर साउले अलिकति मिटिङ बस्नु पऱ्यो या लङ टर्म अलिकति हुन्छ नि त काम यस्तो उस्तो भनेर सम्झाउनु पऱ्यो भने चाहिँ टाइम खाइदिन्छ। अनि त्यो साउले सम्झाउन्जेलसम्म त्यहाँबाट कोही पनि डेक हल्लिन पाउँदैन के, पुरा त्यहाँ बिहान बिहान होइन सबैको त्यो राउन्ड हुन्छ, त्यहाँ गोलो मिटिङ बसे जस्तो हुन्छ। अनि सबैजना त्यहाँ बसेर अनि के कस्तो गर्ने, आज कहाँ जाने, के गर्नुपर्ने छ, सबै कुराहरू साउले बताउनु पर्ने कुराहरू बताउँछ कि। अनि त्यही कुरा गर्दा गर्दै कहिलेकाहीँ लेट भयो भने चाहिँ गाडी पनि यहाँ लेट आउँछ कि। अनि त्यही अनुसारले अब 8देखि 8:30 भनौँ न, कहिलेकाहीँ चाहिँ फेरि 7:45 पनि आइपुग्छ चाँडै आयो भने चाहिँ, नत्र त नर्मल्ली 8, 8:15 त सधैँ भइरहेकै हुन्छ। र ढिलोमा त्यही हो 8:30, कहिलेकाहीँ त 9 पनि बजाइदिन्छ भने अलि धेरै लङ टर्ममै त्यस्तै हुन थाल्यो भने पनि त्यो अवस्था पनि छ है। त्यस्तै हो, नो प्रब्लम साथीहरू। हुन त आफू त यहाँ बस्नु त बस्ने ड्युटी हो हेर्नुहोस्, तर के गर्नु, ड्युटी हेर्ने हो भने मेरो त 16 घन्टा पुग्छ होला यार। किनभने अब 4:30 बजे त्यहाँ लगभग निस्किसक्नु पर्ने हुन्छ, गाडी आइसकेको हुन्छ, अनि 5 बजेभन्दा भित्र यहाँ आइसकेको हुन्छु। अनि भोलि आज बिहानै 8, 8:30 भनेपछि त लगभग 15देखि 16 घन्टाको हाराहारीमा हुन्छ क्या मेरो यहाँको ड्युटीको बसाइ चाहिँ। खासमा चाहिँ हेर्नु यहाँ लट्टेको साग कति धेरै थियो, कस्तो नमजाले सुकेछ यहाँ, सबै औषधि छर्दै जस्तो लाग्यो क्या मलाई चाहिँ। यहाँ खोइ मैले त देखिनँ, फेरि नसरेर पनि सुक्या हो किन होइन। यो पनि हेर्नु न, लट्टेको सागै धेरै सुकेको कि, यस्तो राम्रो पत्ता थियो झन् यो छेउछेउमा चाहिँ। पानीको लेभल पुरै डाउन भएको छ साथीहरू है, त्यही भएर मोटर चलाउन सक्ने अवस्था रहेन है। सर्प पनि आउँदो रहेछ यहाँ फेरि, अस्ति दुई तिनवटा सर्प देखिसकेँ मैले यहाँनिर है। तर यहाँको सर्पले टोक्यो भने विष लाग्दैन भन्छ भन्नु चाहिँ, तर देखिन्छ देखिसक्यो, भाग्छ फुल्लिली कहाँ पुग्छ पुग्छ भने सर्प चाहिँ। हेर्नु यहाँ पानीको लेभल घटेर त्यहाँ माटो साटो सबै देखिरहेको छ नि। यो अलिअलि पानी चाहिँ रहिरहन्छ क्यारे, तर एकदम त्यो चाहिने पानी चाहिँ छैन कि, जति पानी चाहिने हो नि त यो मोटरलाई त्यति लेभल चाहिँ देखिनँ। सो त्यही हो, अब एकछिन बस्छु, गाडी साडी आउँछ अनि चलिदिनु पर्ने हुन्छ। आज पनि फेरि यस्तै त हो नि, रुमतिर जाने, खानासाना बनाउने, खाने, सुत्ने, यसरी नै चलिरहेको छ मेरो दिनचर्याहरू। सो फाइनली साथीहरू आज पनि टक्क लगाएर 42 लेइ तह लगाइयो रिचार्जको लागि है। यो चाहिँ हामीले चाहिँ अब मोबाइलमा रिचार्ज गर्नुपर्ने हुन्छ नि त है। 42 लेइ लाग्छ कि तपाईँको यहाँ 6 युरो लेख्या हुन्छ है, यहाँनिर छ 6 युरो। तर 6 युरोमा तपाईँको यो अब कन्भर्ट गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूले चाहिँ लेइमा लिन्छ नि त हामीसँग पैसा, अनि 42 लेइ लाग्छ कि हाम्रो चाहिँ यहाँ। अब काहीँ काहीँ साथीहरूले 40 लेमा पनि गर्छ भन्दै थियो 6 युरोको, तर हाम्रो चाहिँ यहाँ 42, पहिलेदेखि 42, कहिले 43, कहिले 42 भइरहेको हुन्छ कि रेट, उनीहरूले आफै हिसाब गरेर भन्छ हामीलाई। जे होस् अब यो 42 लेको रिचार्ज हालिसकेपछि 28 दिनलाई चाहिँ ढुक्क हो कि हामीलाई। अब रुममा हुँदाखेरि त वाइफाई छँदैछ, इनफ भइहाल्यो। अब साइडमा चाहियो नि त फेरि जीवनलाई, ड्युटी जहिले साइडमा हुन्छ अनि मोबाइल नहेरिकन फेरि रात कट्दैन, गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ अनि यसो रिचार्ज हान्नै पर्ने हुन्छ कि 28 दिनको लागि ढुक्क हुन्छ। यसपछि चाहिँ अब योभन्दा अगाडि चाहिँ तपाईँको के अरे वाइफाई थिएन रुममा, वाइफाई नहुँदाखेरि चाहिँ 8 युरोको हालिरहेको थिएँ कि मैले। 8 युरोको चाहिँ तपाईँको लगभग 58 हो कि 59 ल्याइ लागिरहेको थियो। त्यो हाल्यो भने चाहिँ अनलिमिटेड हुँदो रहेछ तपाईँको नेट र कलिङ अनलिमिटेड हुँदो रहेछ, ढुक्क हुँदो रहेछ। अनि यो 42 ल्याएको चाहिँ ठिक्क लिमिटेसन छ, तर हामीलाई चाहिँ इनफै हुन्छ कि। 5 युरोको हाल्दाखेरि चाहिँ अलिक नपुग्ने रहेछ, अस्ति एकचोटि हालेर हेरेको अगाडि नै सकिदिरहेको कि। अनि त्यही भएर 6 युरोको हाल्यो भने ढुक्क साथीहरू, टक्क 28 दिनको लागि चिल भइहाल्यो। आज पनि बाहिर निस्किरहेको हेर्नु यहाँ पानी पर्ला जस्तो भइहाल्यो नि, अब पुरै धम्म धम्म अलिअलि छिट्टो हाल्ला जस्तो भइसक्यो भने साथीहरू यार। सही हो ल, दामी दामी। एकछिन बस्छु यहाँनिर है, बिहान साउले दिएको रेड बुल यसो तल आउन आएको झन् यहाँ है, 3:30 भइरहेको छ अहिले। अनि तपाईँको फेरि यो अहिले रेड बुलको दाम पनि अलिक घटाएको जस्तो लाग्यो। अस्ति पसल गएको थिएँ म, कन्फ्युज भइरहेको छु हो कि होइन है। अस्ति मैले एकचोटि बिलमा हेरेको, अब सामानहरू सबै किनेर ल्याएको हुन्छ नि त हामीले, एउटा मात्रै सामानहरूको रेट बुझेर बस्ने होइन। अनि बिलमा यसो हेरेको त 5 रुपियाँ 39 पैसा मात्र लेखाएको छ। पहिला तपाईँको 7 रुपियाँ 7.5 ले पर्सम्म पर्ने यो रेड बुल अहिलेसम्म 5.39 लेखाएको छ। ले चाहिँ हेरौँ हो कि होइन, घट्यो भने त ठिकै हुन्छ। कहिले काहीँ यसो खाइन्छ नि त, अनि यसो आनन्द हुन्छ, आएर बसिन्छ पार्कमा, ढुक्क हुन्छ नि त। अनि नाइट ड्युटी गर्ने हिसाबले चाहिँ यसो यति चाहिन्छ, जे होस् यसो यसो चुस्की चुस्की हान्नलाई भए पनि होइन, सही हुन्छ, जे होस् आनन्द भयो। यो चाहिँ हाम्रो यहाँ अब प्रुन्डुको यो अब सरकारी स्कुल हाई स्कुलै होला यो चाहिँ होइन, किनभने यहाँ ठुल्ठुलो बाबु नानीहरू पढ्ने गर्छ, अनि उतातिर चाहिँ सानो स्कुल छ जहाँनिर अब सानो सानो भुराहरू चाहिँ पढ्ने गर्छ कि साथीहरू। टक्क एकछिन यहाँ बस्न आएको, आज पनि फेरि पानीले देला जस्तो छ, डरै देला जस्तो छ साथीहरू। टक्क लाएर 3:30 भइसक्यो है। यो चाहिँ यहाँको ठुल्ठुलो भुराहरू पढिरहेको हुन्छ कि यहाँनिर। टेक्नोलोजिक NR1 प्रुन्डु के के लेखाएको छ है, अब यिनीहरूको भाषामा हुन्छ। यहाँको भुराहरू पढ्ने ठाउँ होइन। यो चाहिँ बबाल लाग्यो कि मलाई यहाँको वे चाहिँ। उतापट्टि चाहिँ खुल्ला ठाउँ छ, अनि यतापट्टि चाहिँ यो बिचमा चाहिँ ट्याक्क यहाँ हिँड्ने अनि साइड साइडमा बस्ने ठाउँहरू, त्यहाँ मजाले डेकोरेसन हानेछ। अनि त्यही माथि रुखहरू हेर्नु न, बवाल छ नि त साथीहरू। ट्याक्क लाएर बस्दिने हो एकछिन यहीँ चट्ट लाएर। बल्ल बल्ल बाहिर निस्किएको छु यार। सुते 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 मस्त निदाइएछ, ब्यालेन्स भ्याउने रहेछ आज भनेर। अनि चट्ट लाएर गएर हालिहालेको, फेरि राति फेरि दिमाग खराब हुन्छ नि त, फेरि कतिखेर सकिन्छ थाहा हुँदैन। अनि फेरि साउलाई फोन गर्नु पऱ्यो, समस्या पऱ्यो भने त अनि म कहाँ जाने फेरि। मोटर सोटर बन्द भयो भने होइन, अब आज रात बिहान 3 बजे बन्द भयो जस्तो बन्द भयो भने त फेरि न कल हुन्छ न म्यासेज हुन्छ, फेरि ठन्डा राम पो हुन्छ त फेरि जीवन त फेरि सुत्या सुतै भएछ भन्ला फेरि साउले कल म्यासेज गर्न नपाउँदाखेरि के त्यस्तो हुन्छ है। सही होला, दामी दामी रिचार्ज गरियो, अब ढुक्क भयो, आनन्द भयो। यता चाहिँ यो नयाँ भवन बन्दै रहेछ कि अरे है, के को लागि हो थाहा छैन है। यो पनि स्कुलकै एरिया हो। अनि योभन्दा पछाडि फेरि तपाईँको यो च्यान छ क्या यहाँनिर, च्यान मान्छे गाड्ने ठाउँ ठ्याक्क। अहिले यो म बसेको रुमको छेउकै स्कुल हो यो। ठ्याक्कै मेरो रुमको पछाडिपट्टि पनि च्यान छ क्या, त्यहाँ ठुलो एरियामा छ नि त यो च्यान। ठ्याक्कै रुमको पछाडिपट्टि पनि च्यान हो। अनि यहाँसम्म छ, उतासम्म छ क्या, हाम्रो कम्पनीको छेउसम्म भ्याएको छ नि त। यो वाल पछाडि सबै च्यान हो क्या, सब मान्छे गाड्ने ठाउँ हो साथीहरू यहाँ चाहिँ है। ऊ हाम्रो कम्पनीको घ्याम्पाहरू देखिन्छ यहाँबाट माथि माथि हाइटको मात्रै। त्यही भएर को को छ यार स्कुलमा यार, अघि भर्खर 3जना स्टाफहरू गइरहेको रहेछ। कति दिन भयो कि यहाँको स्कुलहरू फेरि प्रायः पढाइ हुँदैन कि क्या भने, यहाँ पढाइ भक्कै देख्दैन, खालि बन्द बन्द बिदा बिदा मात्रै देख्छु कि मैले त। खै के हो, मैले त्यस्तो देखाएको हो कि अब सधैँ यस्तै हो। थुप्रै दिन भइसक्यो म यहाँ आएर यसो बेला बेलामा छिर्छु बस्छु एकछिन होइन, बन्द, पढ्नको लागि कोही पनि आएको हुँदैन भने साथीहरू। ल हेर्नुहोस् यी पछाडि थुप्रै, अब यो मान्छे गाड्ने ठाउँ हो नि त यहाँको, चट्ट लाएर हेर्न सक्नुहुन्छ। सही हो, दामी दामी। ल सबैजनालाई रेस्ट इन पिस। ट्याक्क मेरो घरको पछाडि पनि छुन्छ कि यसले, लास्ट भाग छुन्छ कि। अहिले म बसेको घरको पछाडि पनि यस्तो च्यान छ, तर तर्साउन्न रहेछ, त्यस्तो तर्साउनु सर्साउनु त हुँदैन। ढुक्क ह, अस्ति 2 रात बस्यो नि त, त्यस्तो डर मान्नु हुँदैन कि है, केही हुन्न लाइफमा होइन। आफूले गलत सोच्नु भएन, सही सोच्ने, आनन्दले बस्ने हो। सबैजनाको त्यही त हो नि, अन्तिम गन्तव्य भनेको यही हो। बाटो कता छ यार मान्छेको यार, च्यान माथिबाट हिँडिएला फेरि है, चापै त्यही नछिर्दिउँ। अब यही हो है यहाँको मुर्दा घर, च्यान डाँडा, सुनसान ठाउँ। हाम्रै कम्पनीको वाललाई टच गरेको छ है, उतापट्टि साइडको सबै त्यो वाल हो, तर टिनाको वाल हो फेरि यतापट्टि छेउमा चाहिँ। यस्तै हो। ठ्याक्कै यो हाई स्कुलको पछाडिपट्टि पनि छुँदो रहेछ कि यसले, मजाले भ्याउँदो रहेछ। यहाँ गेट रहेछ फेरि, यहाँ खुल्ला, यताबाट छिर्ने पनि बाटो रहेछ कि। ठ्याक्क लाएर अब जान्छु रुमतिर, छिटो हान्न थालिहाल्यो फेरि साथीहरू। अब यस्तै त हो नि, अब गएर खानासाना बनाउने खाने, फेरि 4 बजे खाना खाएर 4:30 बजीसम्म रेडी भएर बस्नुपर्छ। 4:30 बजीभित्रै गाडी आइसक्छ, टिटिट टाटा टिटिट गर्न थाल्छ। अनि फेरि वेट गरेर बसेर काम छैन, फेरि दौडिहाल्नुपर्छ फेरि। यस्तै हो पारा, सही होला है। यहाँको हाई स्कुल, यहाँको घरहरू चाहिँ है खासै अग्लो अग्लो नबनाउनु रहेछ होइन। हाई स्कुल पनि खासै त्यस्तो अग्लो छैन नि त, यस्तै हो, दुई पाखे हो यो पहिलाको होला। उतापट्टि नयाँ बनाएको बिल्डिङ मात्रै अलिकति ठुलो हो कि जस्तो लागेको छ, नत्र छैन साथीहरू। ट्याक्क लाएर यो चाहिँ यहाँ पढ्ने बुढाहरू बस्ने खेल्ने घुम्ने एरिया सबै ठुला ठुला भुराहरू, सानो सानो बच्चाहरू पढ्ने स्कुल चाहिँ अर्को छुट्टै छ कि। यहाँ पनि अङ्गुर खेती हो क्या यो पछाडि यार, यो घरवालाको लास्टमा हो क्या अरे यार। आमामामा, उ हेर्नु न अङ्गुर बबालै फले त यी सब अङ्गुर खेती गर्छ कि यहाँ चाहिँ। यो रक्सी बनाउनको लागि, बिन बनाउनको लागि चाहिँ तपाईँको सबै अङ्गुर युज गर्छ कि। उहाँ यहाँ निलो निलो छ नि त्यो कालो अङ्गुर रहेछ यार साथीहरू। तर यहाँको अङ्गुरमा चाहिँ तपाईँको फेरि त्यो गेडा हुन्छ क्या भित्र, जति टोके पनि त्यो कुटु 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 गर्दैछ। हाम्रो नेपालमा अङ्गुरहरूमा चाहिँ त्यो भित्र दाना हुँदैन नि त, यहाँको अङ्गुरहरूमा भित्र दाना हुन्छ भने साथीहरू यार। सही हो बिचरा के छ राजाहरू, तिमीहरू हेर यहाँ दुई तिनजना सुतेछ यार, जाडो भयो होला यार। आम्बो नि त, सुत सुत सुत, डिस्टर्ब गर्दिनँ म यार। पानी पऱ्यो अब छिटो हान्यो, अब रुमतिर लाग्नु बाहेक अरू विकल्पै छैन भने जीवन जहिले निस्किन्छ तब पानी परिहाल्छ। अब यस्तै हो पारा, मौसम अलिकति ऊ छ, अलिक ठुलो पऱ्यो भए पनि ड्युटी जान पर्दैन, ढुक्क हुन्थ्यो। अब शान्ति नै परिदिन्छ, त्यही पनि यहाँ पऱ्यो भने उता पर्दैन रहेछ। अनि ड्युटी जानलाई तयार हुनै पऱ्यो है ट्याक्क लाएर। अब गयो नि नगयो नि एकचोटि रेडी भएर बस्नु पऱ्यो नि। अब ठुलै पानी परेर अब साउले नै रोकिदियो भने छुट्टै कुरो हुन्छ, अब रोक्दैन भने त जानु पऱ्यो नि साथीहरू। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, सही हो गाइस, बबाल।
कति बज्यो यार, 10 बजेर 45 मिनट गइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुर है। 10:45 भइरहेछ रातको। चट्ट आयो, बस्यो, जागिर खाइयो, पम्प चलिरहेको छ, तर पानीको लेभल अझै पनि एकदम मिनिमम छ क्या। तपाईँको कुनै पनि बेला यो मोटर बन्द हुन सक्ने अवस्था देखिरहेको छु मैले है, किनभने पानी एकदम लो छ। अघि लगभग 9 बजेको आसपासमा पनि साउ आएर पनि सर्लक्क सबै कुराहरू हेरेर गइसक्नु भएको छ। अब केही भयो भने इन्फर्म गर्नु भनेको छ, अहिलेलाई ठिक छ भनेर अनि सट्ट साउ गइसकेको छ साथीहरू। अनि टट्ट यसरी नै अब रात बिताउने भनेको मैले। अब भर्खर 10:45 भनेपछि त अब आधी रात पनि भएको छैन होइन, सो हिसाबले चाहिँ अब बसौँ, केही छैन, देखा जाएगा। यसरी नै हो मेरो रातिको नाइट ड्युटी बित्ने चाहिँ। फेरि यहाँ चाहिँ नेटवर्कको यस्तो धेरै समस्या छ। फेरि यो अलिकति यो बुल्गेरियाको बोर्डर छेउ पनि पर्यो, अनि एकान्त ठाउँ, अलिकति परको ठाउँ, हेर्नुहोस् नेटवर्क राम्रोसँग नचल्ने, चल्नु त चल्छ, यहाँ नचल्ने होइन, नचल्ने भन्न मिलेन। उयो तलमाथि गएर यहाँ छानामाथि बस्यो भने चाहिँ होइन, यहाँ माथि गयो भने चाहिँ मजाले चल्छ। यहाँ तल आयो भने चाहिँ कुनै बेला चल्छ, कुनै बेलामा चल्दै चल्दैन। झन् यो डब्बा छ नि, यो डब्बाभित्र छिर्यो भने त झन् नेटवर्क त पुरै जिरो भइदिन्छ के। यो डब्बामा खोइ के हुन्छ कुनै, यस्तो यस्तोमा त नेटवर्कै नचल्ने रहेछ कि यस्तो भित्र। मैले उहाँ पहिला त्यो अर्को ठाउँमा पनि नाइट ड्युटी बस्थेँ नि यस्तै डब्बामा, त्यसमा पनि याद गरेको छु कि ढोकासोका ड्यामडुम लगाइसकेपछि के हुन्छ कुनै, यो भित्र नेटवर्कै आउँदैन भने अचम्म छ बा। उयो माथि गयो भने चाहिँ आनन्दले बसेर चलाउन पाइन्छ कि यो माथि चाहिँ छानामा गएर ड्याक्क लाएर है। सही हो गाइज, केही छैन, नो प्रब्लम। रातभरि मोबाइल पनि कति हेर्ने के, फेसबुक खोल्यो त्यही ह्याप्पी बर्थडे र ह्याप्पी म्यारिज एनिभर्सरीको पोस्ट मात्रै धेरै आउँछ अब फ्रेन्डहरूको। अनि यसो भिडियोहरू हेर्नु पऱ्यो भने मासाला दिमाग खराब हुन्छ भने यसको अर्का कसको बुढी कसले लग्यो भन्छ, कसको बुढा कोसँग गयो भन्छ, के के भन्छ भन्छ, खालि त्यस्तै न्युजहरू मात्रै धेरै आउँछ भने मेरो मोबाइलमा त के भएको आजभोलि त खै। तपाईँहरूको मोबाइलमा पनि त्यस्तै हुन्छ कि मेरो मात्रै मोबाइलमा त्यस्तो, मलाई पनि थाहा छैन भने यार। खालि त्यो त्यस्तै त्यस्तै अब हामी जो सबैजना अहिले त प्रायः नेपालमा विदेश नगएको त घरै छैन होला कि होइन। अनि खालि त्यस्तै त्यस्तै त्यो नचाहिने न्युजहरू के, त्यस्तै त्यस्तै न्युजहरू, त्यही माथि कस्तो नराम्रो न्युजहरू, अहिलेको न्युजहरू फेरि है हजुरले नि हेरिरहनु भयो होला है, खालि घटनाहरू धेरै घटिरहेको छ। त्यही भएर चाहिँ खालि त्यस्तै न्युजहरू आउँछ मेरोमा। खै अब मैले मात्रै त्यो हेर्ने गरेर हो किन होइन, सुरुमा हाइलाइटमा तपाईँको यस्तो डेन्जर देखाइदिन्छ कि त्यो अब आइसकेपछि यसो अन्तिमसम्म हेरौँ न भन्ने इच्छा हुन्छ। अनि यसो हेर्दै गयो, अनि त्यस्तै त्यस्तै भिडियोहरू फेरि त्यो आइरहँदो रहेछ कि रिभ्यूमा, के हो के हो पारा यार, मेरो मात्रै त्यस्तो हो कि त्यो तपाईँहरूको पनि त्यस्तो है। फेसबुक हेऱ्यो भने त्यस्तो लाग्छ, अब टिकटक हेऱ्यो टिकटकको अब अर्कै छ आफ्नै तरिका छ होइन। अब युट्युब हेऱ्यो फेरि आफू त ड्राइभर मान्छे, हेर्नुहोस् यसो गाडी साडीको विषयमा सर्च गर्न मन लाग्छ, यसो गाडी साडी हेऱ्यो फेरि अहिले नेपालमा इभीको मार्केट चलिरहेछ। फेरि इभीले अब केही गर्ला कि है, किनभने अब अहिले स्टार्टिङ कालमा चाहिँ अलिकति गाह्रो छ, तर इभीले चाहिँ अलिकति राम्रोसँग म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ फ्युचर चाहिँ राम्रै हो नेपालमा। किनभने अब तेलमा तपाईँको धेरै पैसा खर्च भइरहेको छ नि त, अब इभीमा त लाग्ने भनेको विद्युत हो, विद्युत त आफ्नो स्वयं देशमा उत्पादन हुने चिज हो नि त। यो इभीलाई चाहिँ अलिकति प्राथमिकता दिएर अनि ठाउँ ठाउँमा इभी स्टेसन अनि यो इभीको चिजहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएर सरकारले अघि बढाउन सक्यो भने चाहिँ देशको लागि चाहिँ राम्रो छ। किनभने देशको ढुकुटी बाहिर जाँदैन नि त। जसरी अहिले यो डिजल र पेट्रोल किन्नको लागि म्याक्सिमम् पैसा बाहिर गइरहेको छ नि, त्यो पैसा त जे होस् देशमै एउटा विद्युत खपत भइसकेपछि विद्युतमा जान्छ नि त त्यो पैसा। अनि त्यो पैसा विद्युतमा जाने भनेको आफ्नै देशको लागि जानु हो र देश विकासको लागि अघि बढाउन सकिन्छ नि त त्यो पैसाहरू भनेको। अहिले जसरी यो डिजल र पेट्रोलको लागि कति पैसा बाहिर गइरहेको नि त, त्यो एकदम राम्रो पक्ष हो है। त्यही भएर इभीलाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्ने हो, सरकारले पनि अलिकति प्राथमिकतामा राखेर जो इभी युजरहरूको लागि चाहिँ अलिकति केही न केही सिस्टमहरू ल्याउनु पर्ने देखिरहेको छु। र ठाउँ ठाउँमा चाहिँ अलिकति स्टेसनहरू बनाउनेदेखि लिएर हरेक जे जे कुराहरू आवश्यक पर्छ नि इभीको लागि, त्यो चाहिँ एउटा राम्रो पक्ष हो। अनि युट्युब हेऱ्यो भने म खालि फेरि यो गाडीहरूको लाइनहरूको विषयमा सर्च गरिरहेको हुन्छु कि अब भोलि पर्सि जिन्दगीमा कमाएला कि नकमाएला आफ्नो ठाउँमा छ होइन, तर कमाइयो भने त अब हामी त आफै स्वयं आफै ड्राइभर मान्छे, यसो एउटा सानो गाडी राखेर चट्ट यसो फ्यामिली स्यामिली कतै यसो घुम्नु पऱ्यो भने त होइन सर लिएर जान सकियो नि त। किनभने नेपालको धेरै ठाउँमा म गाडी लिएर पुगेको छु होइन, रिजर्भकै सिलसिलामा या सानो गाडी चलाउँदाखेरि रिजर्भ लिएर हिँडिन्थ्यो भने अब ट्रक चलाउँदाखेरि माल लिएर सामानहरू लिएर हिँडिन्थ्यो। अब त्यसपछि नाइट बस पनि चलायो, हेर्नुहोस् अनेक छ एक्सपिरियन्स नेपालमा, हरेक धेरै ठाउँमा पुगेको छु म गाडी लिएर। अनि त्यही भएर चाहिँ अब फ्युचरमा पनि अब भोलि पर्सि नेपाल गइसकेपछि त ड्राइभर मान्छे हो, यत्तिकै घर बस्न सकिन्न नि त। अनि त्यही भएर भोलि पर्सि कमाइसकेपछि अब यसो एउटा सानो गाडी लिएर यसो हिँडौँ कि भन्यो। अनि इभी गाडीहरू हेऱ्यो यार, 30 लाख, 35 लाख, 40 लाख, 45 लाख, 50, 60, 70 लाखको देखाउँछ यार, दिमाग खराब हुन्छ त्यत्रो महँगो महँगो गाडी होइन, कहाँ किन्न सकिन्छ त। अनि हाम्रो यस्तो कमाइले त अब घर परिवार हेर्ने कि यताउता हेर्ने कि के गर्ने हुन्छ, अनि कसरी कहिले त्यत्रो गाडी किनेर चलाउन सक्नु अवस्था होइन।
तर ड्राइभर मान्छे हो, गाडी चलाउनलाई त त्यस्तो टेन्सन परेन। कुनै ठुलो बडा साहुहरूले त किन्ला नि, किनेपछि चलाउनको लागि हामी जस्तो ड्राइभरहरू फेरि हायर गरिहाल्छ नि त्यो बेलामा होइन। एक्सपिरियन्स ड्राइभर हो, केहीको प्रब्लम छैन। अल ओभर नेपाल जस्तो सुकै रोडमा पनि ड्राइभ गर्न सक्ने क्षमता भएको मान्छे हो। त्यो बेलामा अब ल्यान्ड क्रुजर पनि चलाएकै हो नेपालमा बस्दाखेरि होइन, हाइलक्स चलाएको हो। अब सुमोहरू त अब रुटमै हिँडेको मान्छे हो म होइन। त्यसपछि छ विभिन्न गाडीहरूको धेरै एक्सपिरियन्स छ, त्यसो खासै फरक परेन। तर एउटा हुन्छ नि आफ्नो फ्यामिलीलाई लिएर चट्ट आफ्नै सानले चट्ट हिँड्न, एउटा सानो घर एउटा सानो गाडी कति रमाइलो हुन्थ्यो। अब त्यो सम्झिने मात्रै होला होइन, युट्युब हेऱ्यो भने त्यस्तो छ। अनि त्यही भएर अनि कति हेर्ने के सोसियल मिडिया मोबाइल हेर्दा हेर्दा नि यति दिक्क लाग्छ, रात कटाउनलाई यति गाह्रो हुन्छ कि अब त्यो कसरी बयान गर्ने, अब यसरी बिताउनु पर्ने हुन्छ क्या। रात नाइट ड्युटी दिनमा गएँ तपाईँहरूले देखिहाल्नु भयो, त्यही पुरुन्डुमा यसो वरिपरि एक्लै हिँड्यो बस्यो, कतै गयो यसो जुसुस खायो, त्यसरी नै टाइम पास गर्नु परेको छ। अनि 2-4 घन्टा सुतिन्छ अनि सिद्धियो। त्यही हो काम कुरो। सर र मोटर चलिरहेको छ है मस्तसँग, कतिखेरसम्म चल्छ आज पनि ठेगानै छैन साथीहरू। पानीको लेभल अलि लो नै छ, त्यही भएर अब चल्नेसम्म चल्छ, चलेन भने अब बन्द भयो, पानी घट्यो भने अब बन्द, त्यसो स्टप गर्ने हो, आनन्दले बस्ने हो। साहुलाई इन्फर्म गरिदिने हो, एकलट मोबाइलमा म्यासेज गरिदिने हो, त्यसपछि ढुक्क आफ्नो जागिर पाकिहाल्छ, सिद्धियो भने है। सही हो, अहिलेसम्म त चलिरहेको छ, चलोस् राम्रो होस्, किनभने पानीको मात्रा पनि धेरै पुऱ्याउनु छ मकै बारीमा है। पानीको मात्रा पुगेन भने भोलि मकै राम्रोसँग फस्टाउन सकेन भने त फेरि घाटा अलिकति हाम्रो साहुलाई हुन्छ होइन। अब साहुलाई अलिकति प्रफिट भयो, फाइदा भयो भने पनि त साहुले अलिकति खुसी पनि हुन्छ, ल यो राम्रो भएछ भन्ने पनि हुन्छ। अब साहुलाई ब्याड लक भयो, नराम्रो भयो, अब सोचे जस्तो इन्कम गर्न सकेन, उत्पादन भएन भने त त्यो हाम्रो लागि पनि त राम्रो होइन नि त। हाम्रो पनि यति, हामी पनि यत्रो स्यालेरी खाएर बसेको छ यहाँ, अब साहुको लागि पनि त केही होस् भन्ने सोच्दै राख्नुपर्छ है हामीले। यसपालि चाहिँ अलिकति पैसा 200-400 भए पनि सेभ भएको छ है खानाको पैसा चाहिँ, किनभने तरकारी लोद खाइरहेको छ कम्पनी थ्रुको तरकारीहरूबाट। अनि 300-400 जति लगभग सेभिङ भएर चाहिँ मैले हिसाब गरेको 2 महिनाको खानाको पैसा, एक महिनामा होइन फेरि 2 महिनामा 1000 ले आएको थियो नि, योभन्दा अगाडिको 1000 लेमा चाहिँ लगभग 400 जति चाहिँ मैले सेभिङ गरेको खाना पैसाबाट। तर त्यो पैसा चाहिँ मैले फेरि सेभिङ गर्न पाएन कि अस्ति जुर्जुगा बेलामा अलिअलि यताउता चाहिने सामानहरू, आफूलाई चाहिने आवश्यक चिजहरू सबै किने सपिङ गरेको छु कि त्यही 400 चाहिँ त्यही खानाको पैसाबाट चट्ट सेभिङ गरेको पैसाबाट चाहिँ मैले उता सपिङ गर्न भ्याएको हो। यो अब सपिङ जुर्जु नगइया भए चाहिँ त्यो पैसा जोगिने रहेछ भन्ने कुराहरू स्पष्ट भयो साथीहरू। अब अस्ति टिआरसी रिन्यू गर्नको लागि गएको हो, खर्च त भइहाल्छ है। अब टिआरसी लिन जाँदाखेरि पनि अझै पनि खर्च हुन सक्ने अवस्था सम्भावना छ। सो त्यही हो, टिआरसी आओस् अनि हजुरलाई यसो देखाउला नि 2 वर्षको टिआरसी होइन कस्तो हुन्छ के हुन्छ भनेर। हुन त त्यही हो, सेम प्रोसेस हो, एउटा डेट मात्रै हो, च्याट्ट अलिकति फरक भनेको 1 वर्षको ठाउँमा 2 वर्षको हुन्छ है। सही हो गाइज। सो यही थियो आजको अपडेट भन्दै पनि अब आजको भ्लगबाट इन गरिदिन्छु। अब भिडियो एडिटिङमा बस्छु अनि भोलि बिहानसम्म यहाँ पुरै रात कटाएर भोलि बिहानसम्म यत्तिकै बस्नुपर्ने हुन्छ। अहिलेसम्म त ठिक ठिक एकदम राम्रो कन्डिसनमा छु। अनि यो 3 बजेपछि हुँदो रहेछ कि लास्ट झल्लो हुँदो रहेछ निन्द्राले, अनि त्यसपछि बोर लाग्दो रहेछ कि के गर्ने के गर्ने जस्तो ललाउँछ। 3 बजे हो लास्ट, जस्तो सुकै भयो निन्द्रा लाग्ने चाहिँ त्यो अवस्था चाहिँ अलिकति धेरै हुँदो रहेछ मैले यसो केयर गरे अनुसार। नत्र यो 12 1 2 चाहिँ यताउता नर्मलै हुँदो रहेछ क्या, त्यस्तो खासै फरक पर्दैन मलाई चाहिँ, बानी परिसकेको छ है त। सो यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त गाइज। Okay, bye.